नमस्कार सम्पूर्णमा, म शेखर अधिकारी। मेचीको दुधे पाटापुरबाट डडेलधुराको रूपालसम्म करिब 1250 किलोमिटरमा फैलिएको मदन भण्डारी राजमार्गको करिब 800 किलोमिटर यानि कि 60% काम सम्पन्न भइसकेको छ। बाँकी 40% काम अहिले निर्माण कार्य भइरहेको छ। सुरुमा चुरे मार्ग भनिए तापनि हाल मदन भण्डारी राजमार्गको रूपमा राष्ट्रिय गौरवको आयोजनामा समावेश भई यस बाटोको निर्माण कार्य अगाडि बढिरहेको छ। महेन्द्र राजमार्गको वैकल्पिक मार्गको रूपमा निर्माण कार्य भइरहेको यस राजमार्गले झापादेखि डडेलधुराका विभिन्न जिल्लाहरूका जनताहरूलाई ठुलो राहत प्रदान गरेको छ। धेरै गाउँ तथा जिल्लाहरूमा नयाँ ट्र्याकका रूपमा खोलिएको यस बाटोले दुर्गम गाउँ बस्तीहरूमा ठुलो सेवा दिन सफल भएको छ। कतिपय स्थानका धेरै समय लाएर कुद्नुपर्ने कच्ची बाटाहरू अहिले क्षणभरमै पार गर्न सकिन्छ। अब भने यहाँहरूमा यस राजमार्गका परिकल्पनाकार मध्येका एक रोङ गाउँपालिका 5 बौवन निवासी सामाजिक तथा राजनीतिक व्यक्तित्व आदरणीय बृहस्पति खतिवडाज्यूसँग गरिएको संक्षिप्त कुराकानी। बृहस्पति खतिवडाज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
यो मदन भण्डारी राजमार्ग जुन छ लोकमार्ग, यसको पृष्ठभूमिका बारेमा थोरै भनिदिनु न।
धन्यवाद छ। यो मदन भण्डारी राजमार्ग चाहिँ यो हामीले यो चुरे रेन्जमा वारपार हेर्दाखेरि, मेची महाकाली नै हेर्दाखेरि सुगम जिल्ला, नाम चाहिँ सुगम जिल्ला, तर सुगम जिल्लाका दुर्गम बस्तीहरू
हजुर हजुर। हजुर
बहुत भएको महसुस गरियो।
हजुर हजुर।
र ती दुर्गम बस्तीहरूलाई समेट्ने बाटो विगतमा बनेका राष्ट्रिय गौरवका योजनाले ती दुर्गम बस्तीहरूलाई नजिकैबाट सम्बोधन गरेको महसुस भएन।
हजुर हजुर।
र ती दुर्गम बस्तीहरूलाई पाएक पर्ने र ती दुर्गम बस्तीहरूमा, ती दुर्गम भूभागहरूमा चाहिँ अवस्थित एकदम बहुमूल्य वनस्पतिहरू, होइन, नगदे बालीहरू र त्यहाँ चाहिँ बसाइसराई र त्यो एउटा राष्ट्रिय सम्पत्तिको समुचित हेरचाहको अभावमा यी दुईटा कारणले गर्दाखेरि त्यो चुरे क्षेत्र उजाडिँदै गरेको अवस्था।
हजुर हजुर। हजुर। हजुर हजुर।
यिनीहरूलाई मध्यनजर गरी म आफैले चाहिँ यो एउटा यस्तो एउटा चुरे क्षेत्रमा वारपार मेची महाकाली राजमार्ग भइदिएदेखि
हजुर।
देश र जनतालाई ठुलो एउटा सहुलियत हुन्थ्यो र देशलाई पनि आर्थिक रूपान्तरण, आर्थिक परिवर्तन, सम्पन्नताको निम्ति चाहिँ यो एउटा चाहिँ कोसेढुङ्गा साबित हुन सक्थ्यो होला भन्ने महसुस गरेर साथीहरूसँग कुराकानी गर्ने क्रममा
हजुर।
सबै साथीहरूले पनि यसलाई प्राथमिकतामै राख्नुभयो, तपाईँले उठाएको कुरा एकदम जायज छ भन्नुभयो।
हजुर।
र हामीले त्यही माध्यमबाट चाहिँ राज्य बाटो गयौँ।
हजुर।
र राज्यलाई चाहिँ राज्यका माथिल्ला तहमा बस्ने मान्छेहरूलाई कुरा बुझाउन त निकै बेर लाग्यो, उहाँहरूले विश्वास गर्नु भएन, होइन।
हजुर हजुर।
तर हामीले निरन्तर प्रयत्न गरिरहँदाखेरि यो बाटाले राष्ट्रिय स्तरमा एउटा मूर्त रूप पायो। यसको विगत चाहिँ यस्तो छ।
हजुर।
र यो चाहिँ मोटामोटी सरकारसँग हामीले पहिले चाहिँ यो चुरे राजमार्ग भनेर यो राष्ट्रिय योजनामा सम्बोधन भएको थियो, होइन।
हजुर। हजुर हजुर।
त्यति बेला चाहिँ हामीले के सहमति गरेका थियौँ भने त्यति बेला महेन्द्र राजमार्ग भनिन्थ्यो, अब यो अहिलेको एसियन हाइवेलाई।
हजुर।
त्यो महेन्द्र राजमार्गभन्दा कम्तीमा पनि 10 किलोमिटरभन्दा माथिको क्षेत्रलाई समेट्ने गरी मेचीदेखि महाकालीसम्मको एउटा बाटोको अवधारणा लिएर आएका छौँ।
हजुर हजुर।
यसलाई चाहिँ जति सक्दो भित्तातिर धकेलौँ।
हजुर हजुर।
र जहाँ दुर्गम बस्तीहरू छन्, जिल्ला चाहिँ इलाम भनिन्छ, झापा भनिन्छ, मोरङ भनिन्छ, धनकुटा भनिन्छ, कति एकदम सुगम चल्ता पूर्जा मान्छे बसेको जिल्लाहरू। तर यस्तै जिल्ला महाकालीसम्म डडेलधुरासम्म पुग्दाखेरि त्यहाँ चाहिँ अनकन्टार काला पानी ठहरिने बस्तीहरू छन्।
हजुर।
र यिनीहरूलाई जोड्ने गरी चाहिँ बाटो बनाउँ भनेर कम्तीमा पनि यो महेन्द्र राजमार्गभन्दा 10 किलोमिटरको दूरीमा वारपार कम्तीमा पनि बनाउने शर्तमा हामीले चाहिँ यो बाटो राष्ट्रिय योजनामा दर्ज गर्न सरकारलाई ध्यान आकर्षण गरेर उहाँहरूलाई प्रभाव पार्न हामी सफल भयौँ।
हजुर हजुर। हजुर।
र त्यही अनुसार यो बाटो निर्माण पनि भयो, होइन।
हजुर। हजुर।
यो बाटो चाहिँ मेचीको दुधे पाटापुर भन्ने ठाउँबाट, होइन, दुधे पाटापुर भन्ने ठाउँबाट डडेलधुराको रूपाल भन्ने ठाउँमा पुग्दा यो 1250 किलोमिटर छ।
हजुर। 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 1250 किलोमिटर चाहिँ यसको कुल लम्बाइ।
कुल लम्बाइ छ। अब यो 1250 किलोमिटरमा पछाडि यो चाहिँ जब निर्माण सुरु भयो, निर्माण सुरु हुने क्रममै यसलाई चाहिँ हामीले राष्ट्रिय गौरवको योजनामा समावेश गरिदिनु भनेर फेरि अर्को पहल गऱ्यौँ।
हजुर हजुर।
र त्यो पहल गर्ने क्रममा सरकारले पनि यसको नाम चेन्ज गरेर राष्ट्रिय गौरवकै योजनामा समावेश गर्ने गरी गएर त्यति बेला मदन भण्डारी राजमार्गमा रूपान्तरण भयो यो बाटो।
हजुर हजुर।
होइन?
हजुर।
अनि यसरी रूपान्तरण भइरहँदाखेरि यो अहिले त्यहाँबाट निरन्तरै यो चाहिँ ठेक्का प्रक्रियामा वारपारै गएको छ।
हजुर हजुर।
होइन?
हजुर।
र यो 1250 किलोमिटरमा चाहिँ करिब यो 800 किलोमिटर चाहिँ यो पिच भइसकेको छ।
हजुर। हजुर। भनेको 800 किलोमिटर लगभग सम्पन्न भइसक्यो यो बाटो।
लगभग सम्पन्न भइसकेको छ। होइन?
हजुर।
अब मोटामोटी मान्नुहोस् तपाईँ, यो बाटो बढीमा बढी बढीमा धेरै उफ्रेर जाँदाखेरि 40% मात्रै बाँकी छ अब यो बाटो बनिन।
हजुर। भनेको 60% काम पुरा भइसकेको छ।
एकदम पुरा भएको छ।
हजुर।
होइन?
हजुर।
तर एक दुई ठाउँ पूर्वमा, पश्चिममा पनि केही ठाउँ समस्या छन्।
हजुर।
हामी सहजीकरणका निम्ति पटक पटक गएका छौँ, होइन?
हजुर हजुर।
पूर्वमा एक दुई ठाउँ समस्या छन्।
हजुर।
जस्तै हाम्रो नजिकै हापेन चोकमा समस्या छ।
हजुर हजुर।
होइन?
हजुर।
यसले मुआवजाको व्यवस्था गरेको छैन यो बाटोमा।
हजुर।
र यो मुआवजाको व्यवस्था गरी नरहँदाखेरि के भयो भने जनसमुदायका घर टहराहरू परेका को क्षतिपूर्ति पाएनन्, होइन, पाउँदैनन्। त्यसले गर्दाखेरि हामीले चाहिँ हापेन चोकमा चाहिँ 12-15वटा कति घर छन् साना ठुला गरेर, होइन, त्यहाँ मान्छेले अब जनसमुदायले बनाएका, किसानहरूले बनाएका घरले चाहिँ त्यो चौडाइ नपुग्ने गरेको अवस्थामा ती घरहरू निर्माण छन्, बाटाको चौडाइ नपुग्ने गरी, होइन?
हजुर। हजुर हजुर।
र हामीले ती घरहरू भत्काएर क्षतिपूर्तिका निम्ति चाहिँ मान्छेलाई तडपाएर राख्नुभन्दा थोरै दक्षिणपट्टि चिया बगान, करिब 50 मिटरभन्दा मुनतिरपट्टि चिया बगानको माथिल्लो छेउबाट चाहिँ लानु बढी उपयुक्त हुन्छ भनेर हाम्रो राय पनि पेस गरेका छौँ, होइन?
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
त्यसो गर्दा बस्तीलाई पाएक पनि पर्छ, घर पनि भत्किँदैनन् भनेर त्यहाँ एउटा सामान्य समस्या।
हजुर।
यसको एउटा जटिल समस्या चाहिँ के देखियो भने केही ठाउँमा राजनीतिकरण गरियो यसलाई।
हजुर हजुर।
राजनीतिक कर्मीहरूले स्वार्थमा कहाँ आफ्ना मान्छेका प्लटिङ छन्, कहाँ आफ्ना मान्छेका रिसोर्टहरू छन्, त्यसका नजिक पुर्याउने गरी काहीँ काहीँ बाटा बाङ्गाटिङ्गा बनाउने काम चाहिँ राजनीतिक जिम्मेवार मान्छेहरूका आसेपासेहरूबाट भयो।
हजुर। हजुर। हजुर हजुर।
र त्यसका विरुद्धमा हाम्रो चाहिँ आन्दोलन छ अहिले पनि।
हजुर।
जस्तै
हजुर।
इलामको माई नगरपालिकाको साबिक मोहमाई भन्ने ठाउँमा जब दानाबारीबाट माई खोलो तरेर मोहमाईको भूमिमा यो बाटो पुग्छ, मोहमाईको भूमिमा पुगेपछि थोरै उत्तर पश्चिमतर्फ जाँदाखेरि मार्चेबुङ भन्ने एउटा पोइन्ट आउँछ, जुन दमक राँके रवि सडकको एउटा महत्त्वपूर्ण पोइन्ट हो त्यो।
हजुर। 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 हजुर।
त्यो पोइन्टमा पुग्ने गरी बाटो लाने हामीहरूको उद्देश्य, त्यहाँका जनसमुदायहरूको उद्देश्य र भूगोलले पनि त्यही कुरा देखाउँछ।
हजुर हजुर।
अब त्यहाँ चाहिँ कस्तो छ भन्नुहुन्छ भने यस्ता यो बहुवन शान्तिनगरहरू जस्ता साना साना टुक्रे खालका गाउँहरू चाहिँ त्यहाँ धेरै 8-10वटा गाउँ छन्, होइन?
हजुर।
र ती गाउँमा चाहिँ हजारौँ बस्तीहरू छन्, बसोबास गर्छन् हजारौँ घर परिवारहरू।
हजुर। हजुर।
र तिनीहरूलाई सम्बोधन हुन्छ र त्यो चाहिँ भूगोल पनि एकदम राम्रो दह्रो भूगोल, अनि कम खर्चमा बाटो पनि सम्पन्न हुने ठाउँ छ, होइन?
हजुर। हजुर।
हामीले त्यहाँबाट लानुपर्छ भनेका थियौँ, तर दुर्भाग्य नै भन्छु म, दुर्भाग्यवश त्यो ठ्याक्क मोहमाईको भूमिमा पुगिसके पछाडि दक्षिण झारियो।
हजुर। हजुर।
सिधै दक्षिण करिब 17 किलोमिटर दक्षिण झारेर माईधारमा चाहिँ अहिलेको एसियन हाइवेमा लगेर यो बाटो ठोक्काइयो।
हजुर।
हेर्नुहोस् अहिले, होइन, यसको एलाइनमेन्ट चाहिँ त्यस्तो छ।
हजुर हजुर। हजुर हजुर।
अनि त्यहाँबाट 7 किलोमिटर त्यो हाइवेमा ल्याप भएर जान्छ र पर दुधेबाट फेरि माथि त्यहाँ चुलाचुलीको कमल भन्ने ठाउँतिर
हजुर। हजुर।
फेरि त्यता जान्छ बाटो यो, होइन।
हजुर। हजुर।
अनि त्यहाँबाट पारी अब बेलडाङ्गी शिविर, पहिलेको शिविर हुँदै पश्चिम जाने हो अहिले, होइन।
हजुर हजुर।
त्यहाँनिर अहिले विवाद छ हेर्नुहोस्।
हजुर।
र हामीले अहिले पनि के भन्दैछौँ भने यतै ओरैदेखि यो खुद्नाबारीको सिरानमा झटारे भन्ने ठाउँ छ, यो झापा इलामको बोर्डर क्षेत्र।
हजुर।
त्यो झटारे भन्ने ठाउँबाट पश्चिम जाँदाखेरि त्यहाँ चाहिँ लाप्चेटार, साठी मुरे, कटेलटार हुँदै पर सितौलु भन्ने ठाउँ स्टेट, त्यहाँ पनि हजारौँ घरहरू, त्यो एकदम पिछडिएको ठाउँको हजारौँ घरहरू समेटेर जाने बाटो छ त्यहाँ।
हजुर हजुर। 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 हजुर हजुर।
त्यहाँ हामीले डिपिआर गरायौँ।
हजुर।
तर त्यो डिपिआरलाई चाहिँ माथि अब प्रधानमन्त्रीकै आसेपासे हौँ भन्ने मान्छेहरूले त्यो डिपिआरलाई क्यान्सल गराएर अथवा त्यो डिपिआरलाई त्यतिकै थाँती राखेर अर्को डिपिआर तलबाट चाहिँ झटारेबाट तल सुखानी जो बिर्तामोडबाट जाने चाहिँ दानाबारीतिर जाने बाटो थियो, त्यसैमा चाहिँ खुद्नाबारी नेरी जोडेर त्यो बाटो चाहिँ ती ल्याप गरेर चाहिँ लाने काम गरेको छ, होइन।
हजुर। हजुर हजुर। हजुर। हजुर हजुर।
यी कुराहरूमा यहाँ विवाद छ हेर्नुहोस्।
हजुर हजुर।
र यस्ता काम ठाउँ ठाउँ पश्चिमसम्म पनि भएका छन्।
हजुर।
यो सबै स्वार्थले भएका छन्, होइन।
हजुर।
र हामी यसमा चाहिँ जोरदार रूपमा तपाईँको मिडिया मार्फत पनि, होइन, सर्वसाधारण जनसमुदायमा पनि बुद्धिजीवीहरू, समाजसेवी सम्पूर्णमा के अनुरोध गर्छौँ भने यो बाटाले यसको लक्षित उद्देश्य जुन हो त्यो लक्षित उद्देश्यमा काम हुनुपर्छ यसको, होइन।
हजुर। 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 हजुर हजुर हजुर।
र ती माथि जो अभेगमा युगौँदेखि चाहिँ त्यो अभेगको कठाङ्ग्रिएको समस्या झेलेर आएका छन्, अब फेरि हजारौँ वर्ष फेरि यहाँ त्यस्तो अब तेर्सो बाटो निस्किँदैन, होइन।
हजुर। हजुर, निस्किँदैन। हजुर।
र तिनीहरूले फेरि पनि त्यो सुविधाबाट वञ्चित हुनुभन्दा अहिले नै यो बाटो निर्माणकै क्रममा ती ठाउँहरूलाई समेटेर लान हामी मिडिया, यो हजुरहरूको मिडिया मार्फत सरकारलाई पनि अनुरोध गर्छौँ।
हजुर। हजुर हजुर।
र उपभोक्ताज्यूहरूलाई पनि चाहिँ राज्यको सम्पत्ति भनेको जनताको सम्पत्ति हो, होइन।
हजुर। हजुर।
आफ्नो सम्पत्तिको चाहिँ हामीले सदुपयोग होस् भन्ने सबैले चाहौँ र बुद्धिजीवीहरूले पनि यो बाटो चाहिँ सही सदुपयोग हुने ठाउँमा त्यो भूगोल समेटेर जाओस् भन्ने चाहिँ सबैले पहल गरिदिनुहोस् भन्ने अनुरोध पनि गर्न चाहन्छौँ।
धेरै धेरै धन्यवाद। अब यसका लागि यहाँले सुरुवातको अवस्थादेखि अहिलेसम्म पहल गरिरहनु भएको छ र यसको कार्य सम्पन्न हुन्जेलसम्म पनि यहाँको यत्तिकै सक्रियता रहनेछ भन्ने पनि मैले आशा गर्दै यो छोटो कुराकानीबाट दिन चाहन्छु।
धन्यवाद, एकदम खुसी लाग्यो।